के छ?
बेबी छ बेबी।
रमाइलो पाउने हो।
भोलि।
Thank you.
रमाइलो बनाएको कस्तै छ लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु।
आलु तारेको माछा उसिनेको भनेको।
Hi guys, namaste, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी कता छौँ, के गरिरहेछौँ भनेर तपाईँहरूले ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ हामी बेजारमा छौँ। भिडियो स्टार्ट चाहिँ बेजारबाटै गरेको साथीहरू। आज चाहिँ हामी बाहिरै डिनर गर्न भनेर आएको। अनि के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। फाइनल्ली साथीहरू हामी चाहिँ होटेलमा आइसक्यौँ। आएर अब चाहिँ हामी खाजा अर्डर गरेर बस्दैछौँ। अनि हाम्रो खाजा चाहिँ आउनेछ। हामी चाहिँ कुन होटेलमा आएको भन्दा तपाईँहरूले ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामी चाहिँ स्याडो होटेल आएको खाजा खान। अनि होटेल चाहिँ दामी छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो होटेलमा चाहिँ। हामी चाहिँ फ्यामिली नै आएछौँ। यहाँ चाहिँ मेरो बुढा र छोरा हुनुहुन्छ। हामी चाहिँ वेट गरेर बसिरहेछौँ। अनि साथीहरू हामी चाहिँ लङ टाइम पछि फ्यामिली नै डिनर गर्न चाहिँ 2 मन्थ पछि चाहिँ हामी बल्ल समय जुरायो। अनि योभन्दा पहिला चाहिँ के भएको थियो भन्दा हल्का बुढालाई नि सन्चो थिएन, अनि त्यस्तै त्यस्तै भइरहेको थियो। त्यसपछि हामी 2 मन्थ पछि बाहिर डिनर गर्न आएको। आज शनिबार हो। यो भिडियो चाहिँ भोलि अपलोड हुन्छ होला, आइतबार या सोमबार एडिट गर्न भ्यायो भने। पुरा लाउँदो दिन छ हौ, आज सटरडे भएर होला। अनि हामी चाहिँ भित्र लाइन गयो, त्यही भएर हामी बाहिर आएको। बाहिर यसो हावा खान गर्मी छ भित्र, त्यही भएर हामी चाहिँ भित्र आयौँ। अनि यहाँ चाहिँ मेरो छोरो पनि छ।
हेलो गाइस, मान्छे welcome. हामी होटेल आसाम आउनु होला हजुर पनि। राम्रो छ यहाँ फङ। अब लाइन गयो यहाँ, त्यही भएर बाहिर आएको त। तपाईँहरू सन्चै हुनुहुन्छ? हामी त सन्चै छौँ। हामी धेरै पछि खान आएको। मलाई रमाइलो लाग्छ। मेरो बाबा एक्लै हुनुहुन्छ भित्र राख्नु भएको छ। Bye bye guys, यति भेट्छ है।
अनि यो चाहिँ मेरो छोराको फेभरेट आलु तारेको। हामी चाहिँ आलु तारेको भन्छौँ कि।
आलु तारेको माछा उसिनेको भनेको।
मलाई नदिने अरे बाबुले, बाबालाई मात्रै खुवाइदिएछ। हाम्रो पुरै खाजा चाहिँ आएको छैन, अलिकति मात्रै आयो, 3टा मात्रै आयो, अरू आउनै छ। मेरो छोरो त एकदम खुसी छ, खुसी। हामी चाहिँ खाजाको इन्जोय लिँदैछौँ। एकदम मिठो छ।
मैले खाएँ,
अड्किन्छ नि,
खाएर बलियो हुन्छ। खाएर मोटो हुन्छ यस्तो के हुन्छ र?
मोटिन्छ। बुढो हेर्नु त यसले हड्डी खाएको। ओइ
हड्डी नखाएको।
यो खाएर बलियो हुन्छ ल। कुखुराको हड्डी खाने होइन।
अङ्गुर कहाँ हो त?
मान्नुभन्दा मुनि
अस्ति नै खाएको भन्ने छ।
अघि आँखाले देख्न सकिन्छ। 5-6 थरी अङ्गुर
जान्नु त एक दिन लैजानु न। त्यो पैसा तिरेर खाने,
यति खाने भन्छ नि।
टिकट नि काट्नु पर्दैन।
निकाल्नु पर्दैन कि व्यक्तिको हो कि एउटा
व्यक्तिको त अब बेच्ने त होला नि। एउटा हुँदो रहेछ क्या, लिचीहरू त्यस्तो हुन्छ नि, टिकट काटेर भित्र जाने, जति खान सक्छ त्यति खाएर आउने। फेरि लिएर आउन नपाउने रहेछ, भित्र पसेर खान मात्रै पाउँदो रहेछ। बाबालाई देऊ न एउटा।
हेलो गाइस, मान्छे हामी नाच्दै खाँदैछौँ।
अनि ड्याडी कहाँ आउनुहुन्छ भनिदेऊ।
त्यता
तिमी अगायौ, कस्तो भयो तिमीलाई खाजा?
मिठो।
यो चाहिँ कस्तो डिसलाइट पऱ्यो,
पेट फुट्न लाग्यो कि लाग्यो मेरो पेट।
फुट्न लाग्यो। ओ my God, बाबाले त अझै ललिपप मगाउनु भएको, खान्छौ खान्नौ ललिपप?
अब त्यस्तो हुन्छ मेरो पेट।
ड्याडीको पेटमा त बच्चा छ कि, त्यही भएर ठुलो भएको। सोध त।
बाबाको पेटमा के छ?
बेबी छ, बेबी।
अन्दाज त्यो ठुलो
त्यही भएर ठुलो भएको।
पाउने हो।
भोलि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हेलो गाइस, म मान्छे खाँदैछु।
Thank you.
रमाइलो बनाएको कस्तो छ भला? लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु है।
पुग्नु भइसक्यो। अनि हामी चाहिँ अब घर हिँडेको साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि do not forget like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई साथीहरू।